हेलो अनि नमस्ते सबैजनालाई र फेरि पनि स्वागत छ एउटा नयाँ भिडियोमा। टु गरिदेऊ सानी, टु गरिदेऊ। आज हामी कहाँ जान लागेको अरे? मामा घर। हामी आज फेरि पनि पोखरा जाँदैछौँ। अनि हाम्रो चाहिँ यहाँ ट्याक्क गाडीमा सबैजना भएर जान लागेको हो। म, बुवा, सानो आन्टी, के अरे गायत्री आन्टी, अनि त्यसपछि लाएर गायत्री आन्टी, नानी बहिनी, सानी बहिनी, पल्लु भाइ अनि दिदी, हामी भएर चाहिँ आज जाँदैछौँ पोखरा। अनि अब हेरौँ के कस्तो हुन्छ, रमाइलो के कति हुन्छ होइन। अनि त्यो सबै अब आजको यस भ्लगमा हामी देखाउनेछौँ, रमाइलो गर्दै जान्छौँ है, हेर्दै गर्नु होला। म चाहिँ ठ्याक्क चिटिक्क परेर छु, आयो तिमीलाई पख है त। अनि चर चिटिक्क परेर म आइसकेको छु। बुवाहरू पनि सबैजना रेडी हुँदैसक्नु भएको छ। हामी बिहान लगभग 8 बजीतिर निक्लिने भन्ने सोचेको थियौँ, तर हाम्रो अहिले 9:30 भइसक्यो, 10 बज्नु लागिसक्यो। अब यस्तै यस्तै हुन्छ, ढिलो त भइहाल्छ नि होइन। त्यही हो, let's enjoy the video. अब हेर्दै जाऊँ, गो विथ the flow हो हामी चाहिँ। ल है त, ल है ल साथीहरू, हामी चाहिँ सबैजना रेडी भएर आइसकेको छौँ होइन। पल्लु भाइ कहाँ जाने आज?
पोखरा।
ल है त, ठिक छ। अब चाहिँ हामी पोखरा जान लागेको। दिदी, सानी बहिनी, बुवा, हामी चाहिँ सबैजना चाहिँ जे होस् रेडी भएर हिँड्नु लागिसकेको छौँ। मेरो चस्मा कहाँ गयो? चस्मा लाएर हिँड्ने हात त। अनि त्यही हो, देखेको छु नि म, देखेको छु। त्यही हो, अब चाहिँ हामी जान लाग्यो है त। ल सबैजनाले ढोक गरेर हिँडौँ है त। अब पोखरा कति किलोमिटर छ? 2 घन्टा 53 मिनट भनेर देखाएको छ होइन, देखाउनु चाहिँ यहाँबाट। तर हेरौँ के कति मिनटमा पुगिन्छ। अब 10, हाम्रो यहाँ टाइम कति भएको छ भने 10:23 भयो। 10:23मा अब हामी हिँड्न लाग्यौँ। हो, त्यही हो। ल हिँडौँ है त। आमाले चाहिँ अब त्यही माथि बसेर हेरिरहनु भएको छ हामीलाई। हामी चाहिँ अब निक्ल्यौँ है त। ल त्यो सबैजनाले हेलो भनिदिनु त यहाँ। ल सिट बेल्ट लाउनु भयो अनि जाऊँ। ल है त, अब चाहिँ हामी निक्ल्यौँ है त साथीहरू। अब हेर्नुहोस् बाटोको सिनेमेटिकहरू आउँछ अलिअलि। अब हामी चाहिँ बिस्तारै आनन्दसँग जान्छौँ होइन त। ल यहाँ पनि म्याप्सहरू भयो। अब चाहिँ हामी हिँड्न लाग्यौँ। हामी चाहिँ साथीहरू फाइनली आइसक्यौँ यहाँ मुगलिनतर्फ। नानी निदाइ थिइन्, बुवाको काखामा बसेर ट्याक्क निदाइ थिइन्, अनि त्यही भएर पछाडि दियौँ नानीलाई। अब चाहिँ जे होस् मुगलिनसम्म आइसक्यो है। त्यही हो, रमाइलो भइरहेको छ। गीत बजायो, हिँड्यो होइन, रमाइलो भएको छ हामीलाई चाहिँ। अनि त्यसपछि चाहिँ जाँदैछौँ उता। अनि हजुर के हेर्न सक्नुहुन्छ मुगलिनको पुल, मुगलिनको पुल त्यो ए त्यता छ है। ल त्यही हो साथीहरू, अब चाहिँ हामी जाँदै गर्छौँ, देखाउँदै गर्छौँ के कसो हुन्छ भनेर है त। ल धन्यवाद, thank you. हामी चाहिँ अहिले यो ठुलो बाटोमा छौँ। यताको यता खासै घाम लाएर हिँड्छ, यता चाहिँ कुहिरो लगाइरहेको छ अवस्था छ अहिले चाहिँ। के छ अनि ल भनिदिनुहोस्, लिगेर भन्नु न, यसो बोल्नु न, लिगेर यसो बोल्नुहोस्, के कसो छ भन्नुहोस्, आफ्नो धारणा राख्नुहोस्।
पल्लो फेरि भयो।
गाडी कसरी कराइरह भन्ने कुरा पल्लो भाइले अध्ययन गर्न खोजिरह, मैले यहाँ रेफ हानिरहेको कि गाडीमा, त्यही भएर।
सानी सानी बहिनी छिन्, मस्त राम्रो सुती छिन्। हामी यहाँ यस्तो राम्रो बाटोबाट हिँडिरहेछौँ। यतातिर घामको नामो निशान नरहेछ।
फेरि
हजुरहरूलाई हामीले फेरि भेट्नेछौँ।
अब चाहिँ ठ्याक्क हामी चाहिँ ड्राइभर चेन्ज गरेछौँ, किनभने यो ठुलो बाटो आयो नि त, ठुलोवाला बाटोमा चाहिँ अनि बुवाले चलाउनुहुन्छ भनेर चाहिँ बुवालाई अलिक सजिलो हुन्छ ठुलो बाटोमा चाहिँ, सानो वान बाई वान लेन बाटोभन्दा यसमा चाहिँ बुवाले पनि चलाउने भनेर। अनि त्यही हो, बुवाले चलाउनु लाउनु भएको छ, सबजना पछाडि होइन, नानी सुतिहिन्। ल जाऊँ आनन्दले ढुक्कसँग। ल हिँड्यो है त। हामी चाहिँ जे होस् कहाँसम्म पुग्यौँ अरे? यो ठाउँलाई के भन्छ अरे बुवा?
अब हामी डुम्रे पुग्न लाग्छौँ।
ए, अब डुम्रे आइपुग्न लाग्यौँ। त्यही हो, यहाँ आएर चाहिँ हामी जे होस् स्विच भयौँ। अनि स्विच भएपछि त्यही हो, अब चाहिँ हामी पुग्छौँ एकछिनमा, जाँदैछौँ जे होस् होइन। ए यहाँ एकछिन रोकेको थियौँ अनि फ्रेस फ्रेस भयौँ हामी होइन। यी यता रमाइलो हुँदैछ। यहाँ बुवा हुनुहुन्छ, आन्टी, अनि त्यसपछि हामी जस रमाइलो गर्दैछौँ। अनि यहाँको दिदीको चाहिँ फोटो खिचिदिने रे। अनि त्यही हो, सबैजनाले हेलो भनिदिनु न त। हेलो भन न पल्लु भाइ। ल ठिक छ, ल जाऊ।
म विदेशी हो कि त्यही भएर यो लगाएको। विदेशी हो टक्क यसरी एरोप्लेन जस्तो हो त।
ल ठिक छ, ल जाऊ। ए यहाँ फोटो खिचिदिनु भन्नुभएको थियो दिदीले। क्या हेलो साथीहरू, हिमाल हेर्नु साथीहरू, हिमाल ओफो कस्तो खतरा देखेको हिमाल त, my goodness होइन। अनि यहाँ हेर्नु है कस्तो दामी देखेछ, ओफो हो मलाई त कस्तो मन पर्यो हौ पोखरा। अब ऊ ल हेर्नु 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 है कस्तो त दामी देखेको नि, के बोल्ने म निशब्द भइसकेँ। मेरो आँखाले देख्दाखेरि यस्तो राम्रो देखियो झन्।
मेरोबाट नि खिच्दैन।
मेरोबाट पनि खिच्दैन अरे। कस्तो सब हिमाल सर्लक्कै हुँदो रहेछ नि त यता त। अब थाहा थिएन मलाई, मैले चाहिँ होइन हामी अस्ति उहाँ जाँदाखेरि पनि देखेको मामासँग जाँदाखेरि त्यही पनि कस्तो अर्कै कस्तो राम्रो देखेको कि यहाँ त। सो यो ठाउँ चाहिँ कस्तो राम्रो देखेको रहेछ। ल त्यही हो। ल यो देखिने ठाउँबाट चाहिँ हाम्रो पोखरा आइपुग्नलाई चाहिँ जम्मा 26 किलोमिटर बाँकी छ। अनि हामी आइपुग्यौँ। कस्तो राम्रो देखिने यहाँबाट झन् पोखरा नआइकनै यस्तो राम्रोसँग देखियो यार, कस्तो राम्रो देखियो भाइ।
हिमाल हेर बाहिर कस्तो देखियो हेर त, उता हेर।
आमामामामा के भन्ने मैले, यस्तो राम्रो देख्न पाउनु त भाग्य हो भाग्य।
यसरी बसेर राम्रो हेर्न यहाँ आउँदा मामुसँग बस त, यहाँ कति राम्रो देखियो। यहाँ त देखा है माउन्टेन, हेर यहाँ व्हाइट कलरको माउन्टेन देखे हेर। ए व्हाइट कलरको माउन्टेन हेर ऊ।
साथीहरू अहिले चाहिँ अब हामी भन्नाले कहाँ छौँ भने अहिले यसो बुवाले चाहिँ यहाँ यसो टिफिन ब्रेक गरौँ भनेर चाहिँ झर्नु भएको छ। अब ड्राइभ मैले गर्ने रे। अनि हाम्रो यो अगाडिपट्टिको भ्यू हेर्दाखेरि चाहिँ मलाई यस्तो राम्रो लागिरहेछ नि, यो हिमाल हेर्न यस्तो राम्रो देखिरहेको छ, झन् आँखाले झन् यस्तो राम्रो देखियो। उहाँ पसलमा चाहिँ सबैजना भएर किन्दै हुन्छ। अब के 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 छ, नानी पनि गइछिन्, आन्टी र म चाहिँ यहीँ छौँ। त्यही हो, let's go, पुग्न लागिसक्यौँ हामी। अब चाहिँ हामी चाहिँ फाइनली जे होस् आइसकेका छौँ अब बस पार्कतर्फ। बुवाले झरेर यो फलफुल सलफुल के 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 ल्याउनु भएको छ। अनि त्यही हो, अहिले चाहिँ अब हामी जान्छौँ।
उसलाई दिन्ला हरियो लिएर
त्यो दुईवटा भाइ छन् त्यहाँ। अनि त्यही हो, आइसक्यौँ भन्ने हो।
छ कि
अब मामा कहाँ जान्छौँ, मामा कहाँ गएर अब यसो खाजा साजा खाएर फेरि हामी डुल्नु निक्लिन्छौँ।
के खान्छौ?
हामी फेरि डुल्दै निक्लिने हो, घुम्ने आएको हामी यहाँ।
के खान्छौ तिमीले? यहाँ छ खानेकुरा।
अनि त्यही हो, त्यही मात्रै भन्यो, त्यही हो अब, होइन त।
त्यो होइन, अब सँगै सुन्तला खान्छु म बस एउटा सुन्तला खायो बस हुन्छ।
ल है ल, हामी चाहिँ फाइनली आयौँ मामाको पसलमा आइसक्यौँ। हजुर ल, हामी चाहिँ फाइनली आयौँ मामाकोमा। मामा ढुक्क रे। यो ठिक छ। अनि सन्चै हुन्छ हजुर? कहाँ के हौ तिमी?
अझ लिएर आएछन् फेरि।
है सानी बहिनी कहाँ के हौ?
धनियाँ र कागती टिपेको थिएँ क्या मैले।
ठिक छ, अब एकछिनमा निक्लिन्छौँ हामी घुम्नलाई। अब त्यही भयो, आजको यो भिडियोमा चाहिँ हामी यहाँ आएको मात्रै देखाउँछु। अनि अरू अरू अबको चाहिँ नेक्स्ट भिडियोमा चाहिँ के हुन्छ भने अब हामी कहाँ जान्छौँ, कहाँ कहाँ घुम्छौँ भन्ने कुरा चाहिँ त्यो चाहिँ अबको नेक्स्ट भिडियोमा देखिन्छ है त। त्यति बेलासम्मको लागि चाहिँ स्टे ट्युन हेरेर बस्नु होला के कसो हुन्छ भनेर है त। Bye, thank you so much, peace.